सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। यसलाई म जडीबुटी भन्न रुचाउँछु र यसको चाहिँ स्वास्थ्यसँग जोडिएका धेरै फाइदा छन्, जसलाई भनिन्छ कुबिन्डो भनिन्छ। कुबिन्डो अथवा अङ्ग्रेजीमा आसगार्डको रूपले चिनिन्छ। यसको चाहिँ बाहिरी भागमा चाहिँ खरानी जस्तो भागले चाहिँ छोपिएको हुन्छ र यसको चाहिँ धेरै नै धेरै फाइदा छन् भनेर आयुर्वेदमा पनि लेखिएको छ। र अहिले चाहिँ मानिसहरूले यसको चाहिँ बिक्री वितरण चाहिँ धेरै भइरहेको छ। पहिला यसरी गाडी बारीको काल्लातिर यसरी फालिएको अवस्थामा देख्न सकिन्थ्यो भने अहिले भने यसको चाहिँ खेती गरेर चाहिँ विस्तार गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, अब म तपाईँलाई स्वास्थ्यसँग जोडिएका, कुमिन्डोसँग जोडिएका स्वास्थ्यसँग के के फाइदाहरू छन् भन्ने बारेमा म वर्णन गर्न गइरहेको छु। एक नम्बरको स्वास्थ्यसँग जोडिएको फाइदाको बारेमा चर्चा गर्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ यसले चाहिँ के भन्छ, यो चिनी रोग जसलाई मधुमेह भन्छ, यसलाई निमिट्यान्न पार्ने क्षमता राख्दछ। हामीले कुमिन्डोको प्रयोग लगभग हामीले चाहिँ 1 महिना 2 महिना जति खायौँ भने चाहिँ बिस्तारै प्याङ्क्रियाले चाहिँ हर्मोन निकाल्दै जान्छ र पूर्ण रूपमा चाहिँ सुगर निको भएर जान्छ, सुगरले काम गर्छ भनौँ। यसको हुनाले यसलाई हामीले चाहिँ प्रयोग गर्न सधैँ अपरिहार्य रूपमा हुन आउँछ र हामीले प्याङ्क्रियालाई चाहिँ हर्मोन डेभलप गराउन चाहिँ यसले मद्दत गर्छ। 2-3 महिना 4 महिना जस्तोको निरन्तर सेवनले गर्दा चाहिँ यसले प्याङ्क्रियालाई ठिक ठाउँमा ल्याएर चाहिँ उसले हर्मोनको कन्ट्रोल गरेर चाहिँ राख्दछ हेर्नुहोस्। र त्यही हुनाले चाहिँ यो एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषय गर्दाखेरि यो चिनी रोगलाई, मधुमेहलाई चाहिँ काम गर्दछ यसले। हेर्नुहोस्, खाने तरिका चाहिँ हामीले कस्तो भने चाहिँ लगभग 50 ग्राम जस्तो दिनमा खानुपर्दछ। हेर्नुहोस्, यो जुनै सुकै तरिकाबाट खान सकिन्छ, तर हामीले चाहिँ यसलाई चाहिँ यसको जुस बनाएर खाएको चाहिँ एकदम राम्रो हुन्छ। र यदि सकिएन भने हामीले चाहिँ काँचो फर्ममा चाहिँ हामीले चाहिँ खानुपर्छ यसलाई। हेर्नुहोस्, पकाएपछि धेरै नष्ट हुन्छ यसका भिटामिन्सहरू। 2 नम्बरको स्वास्थ्यसँग जोडिएको विषयमा चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ टेम्परेचर घटाउने पोटेन्सियल राख्दछ। हेर्नुहोस्, कसैलाई एकदम धेरै ज्वरो आइरहेको केसहरूमा, टाइफाइड भएको केसहरूमा र ज्वरो घटेन भने चाहिँ हामीले यसलाई चाहिँ 2-3 दिनसम्म कुबिन्डो दियौँ भने चाहिँ त्यो अटोमेटिक रूपमा चाहिँ यसले घटाउँछ, यसले तापक्रम घटाउँछ र यसले ज्वरो निको पार्छ। हेर्नुहोस्, र तेस्रो सम्बन्धी बारेमा चर्चा गर्दाखेरि यसमा चाहिँ कसैलाई जन्डिस भएको छ भने यसलाई चाहिँ यसको जुस बनाएर दिने गर्यो, दिनको 2-3 चोटि दियो भने चाहिँ तेस्रो चौथो दिनमा चाहिँ जन्डिस हटाएर हरेर जान्छ। हेर्नुहोस्, त्यति मात्र होइन, कोलेस्ट्रोलका बिरामीहरूलाई यसमा चाहिँ क्याल्सियम म्याक्सिमम बढी बढी छ अनि अर्को फस्फोरस र पोटासियम बढी भएको कारणले गर्दाखेरि चाहिँ यो नसामा ब्लकेज ल्याउँदैन। हेर्नुहोस्, जसले गर्दा चाहिँ हार्ट एट्याकको सम्बन्धी कुनै पनि 0% चान्सेस हुन्छ भनिएको छ यसमा। त्यही हुनाले चाहिँ हामीले यसको सेवन गर्नुपर्दछ। अर्को कुरो यसमा चाहिँ एन्टी क्यान्सर प्रोपर्टिज भएको हुन्छ। अगाडि देखिएको यो खरानी जस्तो भागमा लाई कलेक्सन गरेर यसको बिक्री वितरण पनि हुन्छ। तर हामीले यो खाँदाखेरि पखालेर खानु हुँदैन, यो सेतो भाग खायो भने चाहिँ यो चाहिँ एन्टी क्यान्सर प्रोपर्टिज भएको मानिन्छ र त्यो यो निरन्तर खाने मान्छेलाई चाहिँ इम्युन सिस्टम बोल्ड गरेर चाहिँ क्यान्सरियस सेललाई यसले मार्ने गर्दछ। हेर्नुहोस्, त्यति मात्र होइन, यसले चाहिँ निन्द्रा पनि लाग्छ भनेको छ। कुनै इन्सोमिया रोगको कुनै पीडित हुनुहुन्छ भने यसमा भिटामिन B6 पर्याप्त मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ निन्द्रा लाग्ने काम गर्दछ। र भिटामिन सी प्रशस्त मात्रामा, भिटामिन B6 प्रशस्त मात्रामा भएको हुनाले चाहिँ यो दिमाग सम्बन्धी रोगीहरूले पनि यसलाई एकदम राहत गर्छ भनिएको छ। हेर्नुहोस्, र अर्को चाहिँ लास्टमा गएर यसलाई एसिडिटीले आत्तिएका मान्छेहरू, अल्सर भएको, पाइल्स भएको मान्छेले पनि यसलाई रेगुलर प्रयोग गर्यो भने चाहिँ एकदमै निमेट्यान नै भएर जान्छ भनिएको छ। र यसको साथसाथै यसमा एकदम धेरै सावधानी बर्नुपर्छ र यो खाने चिज हो, यसमा कुनै साइड इफेक्ट छैन, मात्र यसबाट दिने फाइदै फाइदा छन् र यसबाट कुनै किसिमको नोक्सान छैन। यति भनिसकेपछि तपाईँले कुबिन्डो रोप्नुहुन्छ होला, कुबिन्डो खानुहुन्छ होला भन्ने म पूर्ण विश्वस्त छु। र हामीले चाहिँ घर घरबाट सुगर रोगीहरूलाई चाहिँ हटाउनु पर्ने आवश्यक देखिएको छ। सुगर रोगी भन्दा पनि सुगर रोगलाई हटाउन आवश्यक छ र हामी स्वस्थ जीवन जिउन सक्छौँ मात्रै कुबिन्डोको प्रयोग गरेर।
आदरणीय दर्शक महानुभावहरू, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश हो। यहाँका प्रत्येक चिजमा चाहिँ एउटा एउटा औषधीय गुणले भरिपूर्ण भएको हुन्छ भने यो कुबिन्डोमा त हेर्नु, पहिला चाहिँ वास्ता नगरेको कुबिन्डोमा यति धेरै स्वास्थ्यसँग जोडिएका चिजहरू रहेछन् र मलाई आशा छ तपाईँहरूले चाहिँ यो कुबिन्डो प्रयोग गर्नुहुनेछ र स्वस्थ भएर बाँच्न सक्नुहुनेछ। त्यही हुनाले चाहिँ यसमा जोडिएको मुख्य कुरो चाहिँ यो सुगर प्रेसर अनि अर्को प्रेसरलाई पनि यसले चाहिँ एकदम कन्ट्रोल गरेर राख्ने गर्दछ। र चाहिँ कोलेस्ट्रोल नहुने भएपछि प्रेसर आफै कन्ट्रोल हुन्छ। हेर्नुहोस्, यसमा पोटासियम र क्याल्सियमको मात्रा प्रशस्त भएको हुनाले जुन चिजमा चाहिँ पोटासियम अथवा सोडियमको मात्रालाई नराम्रो गर्छ, सोडियम यसमा छैन, यसमा चाहिँ पोटासियम बढी भएको हुनाले चाहिँ हार्ट एट्याकको समाधान गर्छ अथवा हुनै दिँदैन। यसले कोलेस्ट्रोल भएको भित्रको चाहिँ ब्याड कोलेस्ट्रोललाई त्यसले हटाउने काम गर्दछ र एकदम राम्रो गर्छ भनेर भनिएको छ। विभिन्न जर्नलहरूमा यसको फाइदा सम्बन्धी चाहिँ चर्चा गरिएको छ र यसको चाहिँ साइड इफेक्ट नहुने भएको हुनाले यसको प्रयोग गर्दा चाहिँ ढुक्क भएर प्रयोग गर्न सकिन्छ। यो एक किसिमको तरकारी नै हो भनौँ। पहिला अचार खाने गर्थे मान्छेहरूले, अहिले यसको चाहिँ जुस खाने गर्छन् हेर्नुहोस्। र यसले मुख्य गरी एक नम्बरमा सुगर रोगीलाई, दुई नम्बरमा कोलेस्ट्रोल भएको मान्छेलाई, तिन नम्बरमा चाहिँ हाई टेम्परेचर भएर चाहिँ ज्वरोको लागि र पाँच नम्बरमा चाहिँ जन्डिसको लागि यो चाहिँ वरदान साबित हुन्छ। आदरणीय दर्शक महानुभावहरू, जहाँसम्म लाग्छ तपाईँले यो भिडियो हेरेर केही न केही कुरो बुझ्नुभयो होला र तपाईँले चाहिँ आफ्नो जिन्दगीमा प्रयोग गर्नुहुनेछ भन्ने म ढुक्क छु। हेर्नुहोस्, अब तपाईँले राम्रोसँग यहाँ हेर्नुहुन्छ, मैले पहिले नै भनिसकेँ, तपाईँले डाक्टर दामोदर गैरी लेक्चर्स मनपर्छ भने मसँग सदस्यता लिएर चाहिँ युट्युब भिडियोहरू हेर्न सक्नुहुनेछ र मैले यस्तै किसिमका स्वास्थ्यवर्धक सम्बन्धीका जानकारीहरू युट्युब च्यानलमा हाल्दै जानेछु। र जहाँसम्म लाग्छ थोरै बहुत तपाईँले यसबाट थाहा पाएर चाहिँ तपाईँले व्यवहारमा प्रयोग गर्न सक्नुभयो भने तपाईँ 100% तपाईँ चाहिँ दीर्घजीवी हुनुहुन्छ, दीर्घ जिउन सक्नुहुनेछ र रोग फ्री, बिना रोगी भएर तपाईँ जिउन सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र राम्रोसँग हेर्नुहोला र गाउँठाउँमा देखिएको कुमिनहरू हेर्दै हेर्दै भिडियो अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।